नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईँले आफ्नो घर कौसीमा कौसी तरकारी खेती गरिरहनु भएको होला। कौसी तरकारी खेती गरिरहँदा यहाँले आफ्नो घरको छानामा कति भार वहन गरिएको छ त्यो पनि याद गरिरहनु भएको होला। के हामीले कौसी तरकारी खेती सहज र सरल रूपमा गरेका छौँ? यो प्रश्न चिन्ह भएर उभिएको छ। कौसी तरकारी खेती प्रवर्धनका लागि महानगरपालिकाले हरेक वर्ष बजेट विनियोजन गरेको मात्रै होइन, विभिन्न खालका तालिमहरू पनि सम्पन्न गर्दै पनि आइरहेको छ। कौसी तरकारी खेती कसरी गर्दा सहज होला, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
खाजा पठाइदिनु भएन? कोभिड छ यसमा।
कौसी तरकारी खेती सहरी क्षेत्रमा तरकारी उत्पादन तथा फोहोर व्यवस्थापनका लागि महत्त्वपूर्ण मानिने खेतीको अभ्यास हो। परिवारका लागि आवश्यक तरकारी आफैले उत्पादन गर्न सकिने यस अभ्यासबाट बजारमा पाइने विषाक्त तरकारीको असरबाट जोगिएर स्वस्थ रहन सकिन्छ भन्ने उद्देश्यले सहरमा कौसी तरकारी खेती गरिन्छ। तरकारी फलाउने ठाउँ अभावले कौसीमा नै खेती गर्नुपर्ने बाध्यता सहरवासीहरूलाई रहेको छ। त्यसैले पनि कौसी तरकारी खेतीको लोकप्रियता बढ्दै गएको पाइन्छ सहरवासीमा। नेपालमा पनि संघीय देशको केन्द्रीय राजधानीमा रहेको काठमाडौँ महानगरपालिकाले धेरै वर्ष पहिलेदेखि नै कौसी खेती सम्बन्धी तालिमहरूको सञ्चालन गर्दै आएको छ। केही महानगरवासीले कौसी तरकारी खेती गरेका राम्रा उदाहरणहरू पनि रहेका छन्, तर यो तालिमको प्रभावकारिता अपेक्षाकृत भने रहेको पाइँदैन। जे होस्, कौसीमा गमला वा संरचनागत तरकारी खेती गर्ने मानिसहरू भने महानगरपालिका क्षेत्रभित्र रहेका छन्। काठमाडौँ उपत्यकाका सन्दर्भमा कुरा गर्नुपर्दा यो प्रविधि फोहोर व्यवस्थापन र हरियाली प्रवर्धनका लागि अत्यन्त उपयुक्त त छ, तर कतिपय मानिसहरूलाई माटो संकलनको समस्यादेखि माटोको तौल बढी हुने कुराले कौसी तरकारी खेती गर्न थोरै भए पनि प्रभाव पारिरहेको पाइन्छ। तर यसका लागि पनि समाधानका बाटाहरू थुप्रै छन्, जुन नेपाली सहरमा प्रयोगमा आउनै सकेका छैनन्। तले पद्धति अर्थात् गमलामा वा संरचनामा आधारित कौसी तरकारी खेती, माटो बिनाको खेती पद्धति, माछामा आधारित खेती पद्धति अर्थात् एक्वेरियममा गरिने तरकारी खेती, करेसाबारी तरकारी पद्धति, पानीमा आधारित पद्धति अर्थात् हाइड्रोपोनिक्स वा पानीमा घुलनशील खाद्य तत्त्व मिलाएर गरिने तरकारी खेती पद्धति कौसी तरकारी खेतीका लागि केही उपयुक्त पद्धति हुन्। माटो बिनाको कौसी खेती पद्धति कौसी तरकारी खेतीका लागि उपयुक्त प्रविधि हो। विदेशी मुलुकहरूमा यो पद्धतिको प्रयोग धेरै नै हुने गरेको भए तापनि नेपालमा भने यो पद्धति प्रयोगमा छैन। अहिलेसम्म कुनै पनि व्यक्तिले यस प्रविधिको प्रयोग गरेर कौसी तरकारी खेती गरेको पाइँदैन। तर यसको नमुना प्रदर्शनका लागि ललितपुरको खुमलटारमा रहेको केन्द्रीय तरकारी बिउ उत्पादन केन्द्रमा केही सेटहरू राखिएका छन्। यस प्रविधिका लागि प्राविधिकले विशेष पद्धति अपनाई सेट तयार गर्छ र यसमा माटोको प्रयोग हुँदैन। यस प्रविधिको प्रयोगबाट कोकोपिट अर्थात् नरिवलको जटाको धुलो र भर्मिङ कम्पोस्ट मलको मिश्रणमा बिरुवाहरू रोप्न सकिन्छ।
यसको चाहिँ यो साइडमा छु। यसमा अब हामीले यो हाम्रै यही फार्ममा तयार गरिएको मोडल हो। यसमा हामीले चाहिँ यो पिभिसी पाइपलाई अब 6 इन्चको चाहिँ डिस्टेन्समा काटेर यसमा हामीले के गरेका छौँ भने यो बिरुवा चाहिँ बढ्नको लागि चाहिँ आधा कोकोपिट र आधा भर्मी कम्पोस्टको मिश्रण मिसाएर यसमा चाहिँ मिडियम तयार गरेर अब यो बर्खा सिजन भएको हुनाले गर्दा हामीले खासै केही रोपेका छैनौँ। यो चाहिँ सागपातहरूको लागि चाहिँ अहिलेसम्मको हेर्दा राम्रो मोडलको रूपमा चाहिँ देखिएको छ।
यो प्रविधिसँगै कौशी खेतीका लागि आधुनिक प्रविधि मध्येको एक हाइड्रोपोनिक्स पद्धति अर्थात् पानीमा घुलनशील खाद्य तत्त्व मिलाएर गरिने खेती पद्धति पनि हो।
यो चाहिँ पानी, यो जुन हाइड्रोपोनिक्स भन्छ, पानीको प्रयोगबाट गरिने खेती पद्धति। यहाँ हेर्नुभयो भने यो ट्याङ्कीमा यो चाहिँ खाद्य तत्त्वको घोल राखिएको छ। यो खाद्य तत्त्वको घोलसँगै हामीले यो दिनको चाहिँ 4-5 मिनट त्यो मोटर चलाइदिन्छौँ। त्यो मोटर चलाउँदाखेरि यहाँ पानीको लेभल त्यो यसको चाहिँ यो साइडमा छुनी गरेर आउँछ र यो न्युट्रिएन्ट चाहिँ बिरुवाले चाहिँ लिन्छ। यसमा जुन नरिवलको जटा अघि जुन भनियो कोकोपिटको चाहिँ हामीले यो मिश्रण चाहिँ राखेर यसलाई चाहिँ भरेर राख्छौँ।
माछामा आधारित खेती पद्धति अर्थात् एक्वेरियममा गरिने कौशी खेती। साधारण अभ्यासमा एक्वेरियमलाई छतमा खुला ठाउँमा राखेर गरिने खेती भन्ने हुन सक्छ, तर यो त्यसको विपरीत हो। यस पद्धतिबाट माछा पालनसँगै अर्थात् सजावटका लागि राखिएका माछाहरूको सुरक्षासँगै तरकारी समेत फलाउन सकिन्छ। कम तौल हुने सागसब्जी, धनियाँ, लसुन लगायतका चीजवस्तु एक्वेरियममा नै फलाउन सकिन्छ।
के ध्यान दिनुपर्ने कुरा भने सूर्यको प्रकाश भएन भने बिरुवाले खाद्य तत्त्व उत्पादन गर्न सक्दैन र बढ्न सक्दैन। जस्तै यसमा हामीले बेर्ना तयार गरिएको बेर्ना चाहिँ ल्याएर यसमा सुरुमा चाहिँ माछालाई दाना खुवाउने, माछाकोले दाना खाइसकेपछि चाहिँ यो माछाको चाहिँ दिशाबाट चाहिँ यो बिरुवालाई मल हुन्छ भन्ने सिद्धान्तमा आधारित हो। यो सिम्पल चाहिँ जस्तै हाम्रो जुन चिया खाने प्लास्टिकको ग्लास छ, ग्लासमा हेर्नुभयो भने यहाँ ठाउँ ठाउँमा पुवाल पारिएको छ यो पानी जाओस् भन्नको लागि। र यसमा चाहिँ यो तल हेर्नुभयो भने जस्तै यसमा पुरै चाहिँ यो पर्लाइट राखे भए पनि हुन्थ्यो, तर हामीले माछा पाले हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ फाइबर हो, तल नकुहिने खाले फाइबर राखेर माथि पर्लाइट। यसको सट्टामा किसानहरूले चाहिँ के राख्न सक्नुहुन्छ भने सानतिनो चाहिँ यो बालुवा नै भयो, अनि त्यसपछि गएर चाहिँ गिटीका साना टुक्राहरू राख्न सक्नुहुन्छ। यो राखेर यसमा मुख्य अर्को ध्यान दिनुपर्ने भने चाहिँ यो लेभल चाहिँ ठिक्कै यो पानीमा मात्र छोस्। यहाँ पानीभन्दा धेरै डुब्यो भने सुरुकै अवस्थामा चाहिँ बढी पानी भयो भने बिरुवा बढ्न सक्दैन। त्यसपछि गएर यो तयार भएको चाहिँ 15-20 दिनको बिरुवा ल्याएर यहाँ हामीले रोपिदिएको छौँ।
यी र यस्ता नयाँ प्रविधिको प्रयोगले परम्परागत कौशी तरकारी खेती प्रणालीमा देखा परेका समस्याहरूलाई समाधान गर्दै कौशी तरकारी खेतीको प्रवर्धनमा टेवा पुर्याउन सक्छ। माटो बिनाको तरकारी खेतीका लागि कोकोपिट अर्थात् नरिवलको धुलो र भर्मिङ मल आवश्यक पर्छ, जुन बजारमा सहजै पाउन सकिन्छ। बोट बिरुवा हुर्किन बढ्न माटो नै चाहिन्छ भन्ने भ्रम मानिसमा छ। माटोको काम बिरुवालाई अड्याउने हो। बिरुवालाई चाहिने खाद्य तत्त्व माटोले दिँदैन। वरिष्ठ तरकारी अधिकृत अरुण काफ्लेको भनाइ छ, यो प्रविधिको प्रयोगले घरको छतलाई माटोको तौलले समस्या पार्न सक्छ भन्ने डर हुँदैन। बजारमा 1 केजी कोकोपिटको 60 देखि 65 रुपैयाँ पर्ने गर्छ र 1 केजी सुक्खा कोकोपिट भिजाउँदा 5 केजीसम्मको काम गर्न सक्छ, अर्थात् भिजाउँदा त्यो फुलेर धेरै बन्छ। एकपटकको कोकोपिट र भर्मिङ कम्पोस्ट मलको मिश्रणले 2 सिजनको तरकारी फलाउन सक्छ। त्यसपश्चात त्यो मिश्रण परिवर्तन गर्नुपर्छ। तहगत रूपमा बिरुवा रोप्न सकिने भएकाले यो पद्धतिको अवलम्बन गरी थोरै ठाउँमा पनि धेरै तरकारी फलाउन सकिन्छ। साग सब्जीका लागि यो प्रविधि विशेष उपयोगी हुन्छ र यो गमलामा गरिएको कौशी खेतीभन्दा आकर्षक पनि हुन्छ, अर्थात् छत सजावटको काम समेत हुने गर्छ। हरियाली प्रवर्धनको कुरा त यससँगै जोडिएर आउने विषय भइहाल्यो। यी र यस्ता विभिन्न विशेषता बोकेको यस प्रविधिको प्रयोग काठमाडौँ उपत्यकाका लागि उपयुक्त त छ, तर केही चुनौतीहरू पनि छन् यसको प्रयोगमा। पहिलो कुरा त यो प्रविधिको सुरुवात गरी कौशीमा तरकारी फलाउनका लागि परम्परागत अर्थात् गमलामा गरिने खेतीको तुलनामा आर्थिक भार केही बढी हुन्छ। यसका साथै यस प्रविधिको प्रयोगका लागि प्रविधिसँग थोरै भए पनि परिचित हुनु आवश्यक हुन्छ। हुन त एकपटक प्रविधि जडान गरेपछि यस प्रविधिमा खासै समय दिनु पर्दैन, तर माछामा आधारित र पानीमा आधारित अर्थात् हाइड्रोपोनिक्स प्रणालीमा प्रविधिसँग ज्ञान लिनुपर्ने हुन्छ।
आधुनिक प्रविधिको प्रयोगका लागि अर्को महत्त्वपूर्ण चुनौती भनेको बिरुवालाई आवश्यक खाद्य तत्त्वको उपलब्धतामा समस्या हो। यी प्रविधिहरूमा गमलामा जसरी घरेलु मल जुनसुकै बेला प्रयोग गरिन्थ्यो त्यसरी गर्न मिल्दैन। कोकोपिट र भर्मिङ कम्पोस्ट मलको मिश्रणमा बिरुवालाई बाँच्नका लागि आवश्यक झोल खाद्य तत्त्व हुन्छ, जुन नेपालमा हालसम्म वैधानिक रूपमा आयात गर्न पाउने व्यवस्था गरिएको छैन। खाद्य तत्त्वको आयातमा नै वैधानिकता नहुँदा यो तत्त्व बजारमा सहजै उपलब्ध हुँदैन।
संरचना र यसबाट चाहिँ यसमा आवश्यकता पर्ने चाहिँ सामग्रीहरू जस्तै गमलाहरू होलान् अथवा मल बिउ विषादीका कुराहरू होलान्, यी लगायतका कुराहरूको चाहिँ सहज उपलब्धता नहुनु पनि अर्को चुनौतीको रूपमा रह्यो भने अब नयाँ प्रविधि अवलम्बन गर्नुपर्ने सन्दर्भमा चाहिँ जस्तै प्रविधि अहिलेको सन्दर्भमा हेर्दै जाँदा चाहिँ अत्याधिक यो महँगो हुँदै जानु र आवश्यकता पर्ने चाहिँ जस्तै मुख्य चाहिँ मलहरूको चाहिँ सहज उपलब्धता नहुनु नै एउटा चुनौती हो।
विकसित मुलुकहरूमा धेरै पहिलेदेखि नै प्रयोगमा आइसकेको यो पद्धति नेपालमा हालसम्म पनि प्रयोगमा आउन नसक्नुले समग्र कृषि क्षेत्र नै अन्य देशको तुलनामा पछि रहेको छ भन्ने कुरा प्रष्ट पार्छ भने कौशी खेतीमा अध्ययन तथा अनुसन्धानको कमी रहेको विज्ञहरू बताउँछन्। यदि यो प्रविधिका लागि आवश्यक सबै सामग्रीहरूको प्राप्तिमा सहजता बनाउन सक्ने हो भने सहरी कौशी तरकारी खेती प्रवर्धनमा अत्यन्त उपयुक्त वातावरण सिर्जना हुने देखिन्छ। यसले जनस्वास्थ्य र हरियाली प्रवर्धन दुवै क्षेत्रमा सुधारको महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले यस प्रविधिको प्रयोगमा सहजता र विस्तारका लागि सम्बद्ध निकायहरूले चासो राखी आवश्यक नीति निर्माण गर्नु जरुरी देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँहरूले आफ्नो कौशीमा गर्ने तरकारी खेती गर्दा कसरी सहज हुन्छ, कुन प्रविधि प्रयोग गर्दा उपयुक्त होला, यही विषयमा जानकारी गरायौँ। यसैसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।